यो देशमा अब राजा को हुन्छ मलाई थाहा छैन, यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ र विदेशमा गएका 50 लाख युवा यो देशमा फर्किनुपर्छ। लघुवित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण हुनुपर्छ र 20 लाखभन्दा मुनिको ऋण मिना गरेर यो मान्छेहरूले जो दिनैपछि झुन्डिएर मर्ने, शरीरमा पेट्रोल खनेर आगो लाउने बाटो बन्द हुनुपर्छ। विदेशका जेलमा भएका युवाहरू यो देशमा आउनुपर्छ। विखण्डित भएको परिवार छ नि, यो पढ्न नपाएर विखण्डित भएको छ नि पैसाको कारणले, अब सधैँभरि परिवारले एकै ठाउँमा बसेर दसैँको टिको लाउनुपर्छ। डाइनिङ टेबलमा बसुन् या गोबरले डोटाएको ठाउँमा बसुन्, बाबुआमा छोराछोरी बसेर एक छाक भए पनि भात खानुपर्छ। मेरो अभियान त्यो, मेरो विद्रोह त्यो, धेर हो। आज मैले देखेको छु मेरो हस्पिटलमा अस्तिको दिन एकजना महिला, इटरीको महिलालाई ल्याएर राखेँ, छोरो 6 दिनमा आउँछ भनेर आएन, त्यहाँबाट लास्टमा गएर गाउँलेले लगेर दाह संस्कार गरे। आज मलाई पनि पाउन छोडी देशमा, हजुरबुवाले नाति खेलाउन पाउँदैन।
सो नेपालमा बेइज्जती धेरै भयो। अब यो हाउसलाई अर्डरमा ल्याउनका लागि ह्यामर जुन आवश्यकता थियो, त्यो ह्यामरको काम।
त्यो ह्यामर भनेको नै दुर्गा प्रसाई हो। ठोक्यो त, यिनीहरूको जग छैन त, हल्लियो त। एउटा दुर्गा प्रसाईले गणतन्त्र हल्लायो किन भन्नु न। अब हिजो राजा पृथ्वीनारायण शाहले दुःख गरेर बसालेको थियो, एउटा जग बनाएको थियो। महेन्द्र सरकार आउँदाखेरि महेन्द्र सरकारले पनि एउटा जग बनाइदिएको थियो। भएको जग जम्मै बङ्गाएर फ्याँकी।
अब यसो गरौँ,
नयाँ पनि यिनीहरूले बनाउन सकेन त, हल्लिँदैन।